नमस्ते, म डाक्टर दीपक मल्ल। कोही कोही बिरामीहरू चाहिँ आफ्नो रिपोर्ट आफैले हेर्ने गर्नुहुन्छ। यसो रिपोर्ट हेऱ्यो, सबै कुराहरू हाइलाइट गरेको हुन्छ, बोल्ड गरेको हुन्छ अथवा फेरि लेबल गरेको हुन्छ र उहाँहरूले गुगल, च्याट जिपिटी अथवा आफ्नो इष्टमित्रहरूलाई सोधेर ए तिम्रो चाहिँ यस्तो भएछ है भनिदिनुहुन्छ र बिरामी रातभरि सुत्दिनुहुन्न, दुई चार दिन आत्तिनुहुन्छ। डाक्टर साहब, म त रातभरि सुतेको छैन, म त एकदमै त्यो यो मेरो शरीरमा मलाई केही पनि भएको छैन, त रिपोर्ट यस्तो आयो भनेर हामी कहाँ हुनुहुन्छ। यो एउटा पाटो हो भने अर्को पाटो चाहिँ त्यही रिपोर्ट लगेर अस्पतालतिर अथवा स्वास्थ्य चौकीतिर गयो भने स्वास्थ्यकर्मीहरूले कोही कोही बेला चाहिँ ए तपाईँ त बाँचिराख्नु भएको छ अहिलेसम्म, ओहो हे ढल्न पर्ने तपाईँ त भनेर भनिदिनुहुन्छ। यो दुइटै कुरा गलत हो। बिरामीहरू आफ्नो रिपोर्ट हेरेर आत्तिनु हुँदैन र स्वास्थ्यकर्मीहरूले बिरामीलाई कहिले पनि अत्याउनु हुँदैन। आफ्नो रिपोर्ट जे आए पनि त्यो रिपोर्ट लगेर डाक्टरलाई, चिकित्सकलाई अथवा नजिकका स्वास्थ्यकर्मीहरू को छन् उहाँलाई गएर देखाउनु होला। सबै कुराको राम्रो उपचार हुन्छ। तपाईँको रिपोर्ट यस्तो आएर रहेछ, अब हामी यसरी जाम है भनेर बिरामीलाई नअत्याइकन स्वास्थ्यकर्मीहरूले भन्नु पनि एकदमै जरुरी छ। धन्यवाद।